राजा ल्याऊ, राजा ल्याऊ, राजेन्द्र लिङ्देल, राजेन्द्र लिङ्देल भोट केमा?
ल सर, तयारी छ, एक सुरु गर्छ। ल सर, अब त्यो नगर्नु है, त्यो नगर्नु अहिले।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा,
जिन्दाबाद। ल ल ल ल, अब भयो क्या? तपाईँहरू अलि नजिक आइदिए हुन्थ्यो,
मिस्टर हिरण खड्का।
अलि नजिक यतातिर आउनुहोस्। नमस्ते दर्शकबिन, हाम्रो यो टकटाइम नेपाल हेरेर बस्ने तमाम दर्शकबिनलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र दर्शकबिन, हामी यति बेला दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 1 सितलापुर डाँडामा आएका छौँ र आउनुको मतलब हामी तपाईँलाई बताउनेछौँ।
हिमाल कहाँको हिमाललाई बोलाऊ त।
र आज यहाँ हाम्रो स्थानीय वासीसँग अहिलेको चाहिँ नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू यहाँका जनतासँग अन्तर्क्रिया कार्यक्रमको लागि आउनुभएको थियो र उहाँसँग हामी यो अन्तर्क्रिया गर्नको लागि अघि बढिरहेका छौँ। हेर्दै रहनुहोस् तपाईँ हाम्रो च्यानल। दर्शकबिन, यहाँ हुनुहुन्छ अहिले हाम्रो 1 नम्बरको, हजुर आफ्नो परिचय दिनुहोस् सर है।
म लमही नगरपालिका वार्ड नम्बर 1 को उम्मेदवार वडा अध्यक्ष केशव कुमार डाँगी।
होला त
सर
नमस्ते, म किरण कुमार बुढाथोकी, वार्ड नम्बर 5, लमही नगरपालिका।
उम्मेदवार
म
नमस्कार, म लमही नगरपालिका 1 वडा महिला सदस्य,
लास्टमा
अलिक कन्फिडेन्ट भएर अलि
नाम अन्तकला पौडेल।
लाइफ जस्तै हो,
नमस्ते, म लमही नगरपालिका 1, म राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार उपमेयरमा उठेको छु। मेरो नाम सानो बुढाथोकी।
नमस्ते, मेरो नाम रिता सार्की, म लमही नगरपालिका 1 महिला सदस्य।
अलिक कन्फिडेन्ट।
नमस्कार, मेरो नाम हिरालाल खड्का, मलाई हिरा भवन भनेर चिन्ने गर्नुहुन्छ र म अहिले लमही नगरपालिकाको नगर प्रमुखको रूपमा खडा भएको छु र मलाई यहाँका जनताहरूले सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेको छु।
ओले
नमस्कार, मेरो श्यामलाल ओली, मलाई हिमाल भनेर चिन्छ सबैजनाले। वडा नम्बर 1 बाट सदस्य। मेरो गाउँ पहिला पनि यहीँ, अहिले पनि यहीँ। अब अहिले नि प्रगति अझै केही भएको छैन र अब केही गरौँ भनेर लागेको छु।
प्रगति भएन, प्रगति हुने कुरा नि
युवा शक्ति जागौँ।
वडा नम्बर 1 को चाहिँ सितलापुर डाँडामा रहनुभएका स्थानीयवासी हुनुहुन्छ। उहाँ चाहिँ आज यहाँको फेस टु फेस अन्तर्क्रिया कार्यक्रम हुन गइरहेको छ। यहाँहरूले आफ्ना इच्छा, आफ्ना विचारहरू हाम्रो चाहिँ अहिलेका नयाँ उम्मेदवारहरूसँग चाहिँ राख्नको लागि आउनुभएको छ। ल ठिक छ, अलिकति उताबाट ठिक छ। ल दर्शकबिन, अब हामी लगतै कार्यक्रमतर्फ लागिरहेका छौँ र सर्वभन्दा पहिला हामी अब हाम्रो यस लमही नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूसँगबाट हामी जनताका समस्या देखेर नै उहाँ चाहिँ उठ्नु भएको छ। उहाँले चाहिँ आफ्नो अब उम्मेदवारी उठ्नुको मतलब बताउनुहुनेछ। उहाँसँग प्रश्न। सर, उम्मेदवारी उठ्नु भएको रहेछ तपाईँ होइन?
हजुर,
तपाईँ नै अलि राप्रपामा उठ्नुको कारण के छ हल्का बताइदिनुहोस् न।
म राप्रपामा उठ्नुको कारण के छ भने हाम्रो वडामा भ्रष्टाचार चाहिँ बढी भयो, शिक्षा स्वास्थ्य लगायत।
पहिला हामी यहाँ वडामा रहेका यस गाउँमा रहेको के के समस्याहरू छन् र यहाँ वडाका स्थानीय बासिन्दाहरूसँग चाहिँ हामी समस्याहरू के छ बुझ्न गइरहेका छौँ। ल हजुर, शुभ नाम बताउनुहोस् पहिला।
अब मेरो हेमराज राई हो। अहिले मेरो यहाँ बसाइ चाहिँ सितलापुर 1 नम्बर वार्डमा, पहिला त पूर्व हो। र हाम्रो समस्याहरू भनेको यहाँ के छ, जो आए पनि अब जस्तै यस्तै यस्तै भयो अहिलेसम्म भोग्दै गइयो, तर पनि विकास दिन्छु भन्ने त सबैले भन्छन्, तर विकास त केही पनि छैन। यो त एउटा सर्वसाधारण एउटा गोरेटो बाटोहरू त सर्वसाधारण भई हुने कुरै हो। भएको चिजहरू हामीले पाउनुपर्ने कुराहरू छैन हाम्रोमा। हजुरहरूले हेरिहाल्नुभयो यहाँको भौतिक समस्याहरू के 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 कस्तो छ। पानी छैन, मुख्य कुरा हाम्रो खानेपानी घर घरमा धारा हामीले माग गरेको धेरैपल्ट नगरपालिकामा, र हामीले अहिलेसम्म एउटा पानी खाएको छौँ, हजुरको चाहिँ के अरे यो सामान्य समितिबाट खाएको छौँ। यो पनि हामी एउटा देवीस्थान सामुदायिक वनको सदस्य त्यहाँ छौँ, त्यही नाताले हामीले यो पानी दिएको छन्। हेर्नुहोस्, नभए हाम्रो समस्या भनेको पानी एक नम्बर। त्यो पानी बेगर हामी यहाँ सागसब्जी लगाउँथ्यौँ, यहाँ बाख्रा पालन, कुखुरा पालन, पशुपन्छी पालन भयो, घाँसहरू हरियाली हुन्थ्यो। अब तराईमा अहिले सागसब्जी सक्यो, अहिले हाम्रोमा भइसक्थ्यो। त्यसले गर्दाखेरि ती सब कुराहरू अहिले छैन। र अर्को कुरा अब यहाँ धेरै कुरोहरू छ भन्ने हो भने त
राख्नुहोस् त यो कुरा आज तपाईँले राख्नुपर्छ, यहाँको समस्याहरू बुझ्नुपर्छ होइन।
कृषि सम्बन्धीमा कृषिमा हामीहरू यहाँ आबद्ध छौँ। सबैभन्दा हाम्रो पहाडको बाख्रा पालन, गाई भैँसी पालन, यस्तै सुँगुर बाख्राहरू परियाहरू भए होइन। अब त्यही त्यो छैन हामीलाई, किन सुविधै छैन। अब बर्खामा केही कुरो गरौँ भने बर्खामा यो बाटो छैन, बाटो त अब भर्खर बन्दैछ, तैपनि खाल्टाखुल्टी भएर गइरहेछ। र जो पार्टी पनि आउँछन् अरू पार्टीहरूले बनाइदिन्छु त भन्छ, तर छैन। अब हजुरहरू आउनु राप्रपा पार्टीबाट ठिकै छ, हजुरहरूले अब जो गर्नुहुन्छ हेर्नुहुन्छ पछि, अब हेर्नु जसले हेर्छ हामी उहीँपट्टि जानेवाला हौँ हामी।
आजभन्दा 5 वर्ष पहिले जो नेताहरू आउनु भएको थियो उहाँले के के भनेर जानुभएको थियो?
उहाँहरूले यस्तै कटिबद्धता गरेर म भोलि यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु, त्यो सुविधा हुन्छ, सबै कुरो पढ्नेमा सबै कुरो यी सब समस्याहरू।
तपाईँलाई याद छ यो 5 वर्ष पहिले कुन नेतालाई भोट दिनुभएको थियो? नाम थाहा छ तपाईँलाई?
अब नाम त थाहा छैन, कता कता हालियो त्यो त अब यसलाई भनेर कसरी भन्नु सकिन्छ र हेर्नुहोस् होइन। त्यति बेला राप्रपा पार्टीहरू यहाँ हाम्रो ठाउँमा आएको पनि थिएन है, पहिलोपटक हो जस्तो आएको छैन।
राप्रपा पहिलोपटक यहाँ आएको त्यसो भए
र यसरी हामीहरू भनेको हेर्नुहोस् एउटा बुढौली आजको जमानामा केटाकेटीहरू जता पाए त्यतै कुद्ला।
अहिले आज अहिले यो राप्रपाको टिममा आउनु भएको छ
हामी राप्रपा भनेको एउटा देशको एउटा हामीलाई संरक्षण गर्ने पार्टी भन्यो, बाबुआमा जस्तो।
कि तपाईँलाई विश्वास छ कि राप्रपाले चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो दिन्छ, तपाईँहरूका चाहिँ मागहरू पुरा गरेला?
आज अब जो दिन अब कुर्सीमा गएको छैन, ठाउँमा गएपछि हेर्ने हो। एकपल्ट हामीले जिताएर पठाउनु पाए त्यो पनि हेरिन्थ्यो। र अब भएको संरचनाहरू चाहिँ के अरे भत्काएर पनि गरेका छन्। अहिलेको एउटा नेपाललाई सातवटा नेपाल बनाएको छ। बाबुआमा बेगरको हामी त चल्ला जस्तो, माउ बेगरको चल्ला जस्तो भएको छ। ऊ आउँछ एउटा भन्छ, एउटा भन्छ, उता कोही के देखाएर चाहिँ के अरे गर्छ, त्यसरी होइन। राप्रपा भनेको चाहिँ म बुढो मान्छे हो, पहिलाको जमाना भोगियो हामीले होइन, राजाकाल भोग्यो, काङ्ग्रेसकाल भोग्यो, माओवादी काल भोग्यो, एमाले भोगिँदैछ र केही पनि त्यति साह्रो देखिएको छैन।
अनि तपाईँहरूले के
धर्म कर्म सबै नष्ट भएर गइसकेको छ। यहाँ छाडातन्त्र आयो जस्तो पो लाग्छ मलाई, छाडातन्त्र होइन जस्तो है, कोही शर्म कर्म मान मर्यादा कसैमा अह छैन। र विकास त कुरै छोडिदियो, विकास त भएको बम लाएर फड्कायो, राजाको पालामा बनिएको बाटोहरू भत्काएका छन्। खोइ त्यो सिंहदरबार राजाको घर खोइ अहिलेको पार्टीले बनाएको राजाको घर अरू लुटेर, त्यो त लुटेर भन्छ एक किसिम, त्यो हेर्ने हो भने आजसम्म केही संरचनाहरू बनिएको छैन। सिंहदरबार त्यो पहिलेको राजाको पालामा बनिएको हो। सर्वोच्च अदालतहरू भयो, परराष्ट्र मन्त्रालय भयो, सडक निर्माण मन्त्रालयहरू भयो, राष्ट्र ब्याङ्कहरू भयो, यी सब पुरानै संरचनाहरू छन् है। अहिले वास्तवमा आफूलाई मात्रै बनाएको छ, हामीलाई आकाशमा चढाइदिएछ, हेर्नुहोस् माथि चढाइदिएछ, हामी त्यतै हिँडेको छ जनता भन्ने यी कुराहरू छ। अब धेरै कुराहरू त के भनौँ, अब हजुरहरू आउनु
तपाईँलाई त्यसो भए ठुलो पश्चाताप छ? त्यसो भए पहिले चाहिँ आजभन्दा 5 वर्ष भोट दिनुभएको नेताहरू उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
नै दियो। अब त्यो हेरियो, अब हेरियो, अब हामी त्यतापट्टि अलिक तपाईँहरू अब आउनुभयो, बिस्तारो तपाईँहरूले मोटिभेसन गराउँदै जानुहोस्।
सल्लाह सुझाव
सबैलाई शान्ति चाहिएछ, हामीलाई शान्ति र माया चाहिएको छ, न्याय चाहिएको छ, देश बचाउने। उता बेच्यो उता बेच्यो, राजा हुँदाखेरि त त्यसरी त गरेको थिएन नि। हेर्नुहोस् आज हेर्नुहोस् यस्तो यस्तो टुक्रा एउटा नेपाललाई सातवटा नेपाल बनाइसक्यो। भनेको मतलब कसैलाई सानो चोक्टा बनाए, सानो चोक्टा बनाए निल्न सजिलो, यो त अर्कैतिर पनि पछि जान्छ। यहाँ हामी लडाइँ गरेको छौँ यस्तो र उस्तो उस्तो भने भोलि दोस्राको खैला बेला तेस्राको लाभ भन्ने, हामी दुईजना झगडा गऱ्यौँ भने वकिललाई फाइदा हुन्छ, जता भने दुख्ने खाने हो, हो कि होइन भन्नुहोस् त। हामी एकत्र हौँ, हामी पुरानैपट्टि पनि हेर्नुपर्छ। अब राजा आयो, राजाले चाहिँ के अरे यस्तो खाएर उस्तो खाएर भनेर चाहिँ कुरा गर्थे, खोइ राजाको के हामीले केही पायौँ, केही दिए, पैसा बाँडिदिए होइन, त्यो सबै झुट्टोमा छौँ। तर यो कुराहरूलाई अब धेरै त के गरौँ, तपाईँ बिस्तारो गर्दै जाउँ, सबै कुरोमा आउनुभयो हजुरहरू। हामी जनताको सामुन्ने
ठिक छ। तपाईँहरू यहाँ आएर कोही पैसा बाँड्ने मान्छेहरू त आएन, तपाईँले पैसा बाँडेर लालच देखाउने मान्छे आएन कोही?
त्यस्तो पैसा त आजसम्म हामीले पाइएको छैन। अब भन्ने खानेकुराहरू भन्ने कहिले के यसो चिया सियाहरू नास्ताहरू चाहिँ खुवाएर गएका छन्, आउँछन्। अब त्यो पनि ठिकै हो, उहाँहरूको माग्ने कर्तव्य, हामीले दिने कसलाई दिने हाम्रो कर्तव्य, त्यही हो हाम्रो जनताको। र राम्रो गर्नुहोस्, जित्नुभयो भने मान्छे हेर्ने व्यक्ति हेर्ने कुरो छ। र हामीले सबैभन्दा न्याय र धर्म कर्म श्रम चाहियो।
जहाँ गए पनि आज देशहरू कस्ता कस्ता धनी देशहरू सत्य र साँचोमा गरेर चाहिँ के अरे अगाडि बढेका छन्। यस्तो उचिङ्कालले त कहिले अगाडि बढिँदैन, त्यो त अर्काले फाइदा लिन्छ।
ठिक छ। अब चाहिँ भनेपछि अब राप्रपामाथि तपाईँको भरोसा छ, यो अन्तिम भरोसा भनौँ होइन तपाईँको।
त भरोसा त मान्नु। अब एउटा देशी आएर हामी मिल्दैनौँ, एउटा देशी आएर हप्काउँछ त हामीलाई, ल हो कि होइन भन्नुहोस् त।
यसको लागि त तपाईँ हामीले चेतना हुनु पर्यो नि।
भाइ फुटे गुहार लुटे जानेको कुरा।
ल ठिक छ, धन्यवाद। दर्शकबिन, उहाँले बताइसक्नु भएको छ यो अखण्ड नेपाललाई खण्ड खण्ड बनाएर देश टुक्राएको एउटा आरोप भन्दा पनि सत्य कुरा हो यहाँले भन्नुभएको कुरा। र यति बेला देश टुक्रा टुक्रा परिरहेको छ, उही पुरानो 2200 2400 राज्य जस्तो चाहिँ भइरहेको छ र त्यस देशलाई एउटा एकीकृत गर्ने एउटा पृथ्वीनारायण शाह थिए र अहिले त्यो उनी छैनन् र अब पृथ्वीनारायण शाह जस्तै एकजना कुनै राजा जन्मिनुपर्छ भन्ने उहाँको भनाइ छ। र यसै गरी म अरू पनि
अब राजा त नआउला, तर कोही व्यक्ति त छन् नि, उसको हामीलाई सबैलाई त न्यानो माया चाहियो नि, न्याय चाहियो, न्यानो माया चाहियो, अधिकार कानुन चाहियो,
अन्य व्यक्तिहरूसँग प्रश्न गर्ने गइरहेको छु। आमाले के भन्न चाहनुहुन्छ? राप्रपालाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्ने सर?
तपाईँ समस्या बताउनु, के छ समस्या?
नमस्कार, मेरो नाम गौरी केसी हो।
बोल्न अधिकार छ। नेपालमै आएको छ, बोल्नु
हजुर,
आज राप्रपा पार्टी आउनु भएको छ।
गणतन्त्र त आएको छ।
अब हामीले पनि पहिले आसमा यहाँ आउनु पनि भएको थिएन त, लास्ट अब अन्तिममा अहिले आउनु भएको छ, पहिलोपटक आउनु भएको छ।
पहिलोपटक आउनु भएको छ चुनावको लागि होइन?
र हामीले पनि हजुरहरूलाई पहल गरौँला।
समस्या के छ? तपाईँ समस्याहरू के के छन् यहाँ समस्या बताउनुहोस्।
समस्या त छ नि, समस्या समस्या। अब बाटोघाटो अब कुलबहादुर केसीले म 5 वर्षभित्रमा पिच गरिदिन्छु भनेर त तैँ त किच गरिरहेको छ, तैँ
किच गरेको बाटोलाई किच भइरहेछ।
त्यहाँबाट पानी घर घर पानी भन्नुभयो त त्यही टोल टोलमा बल्ल बल्ल त्यही पनि उहाँ ल्याएन, त्यही सामान्य समितिले ल्याए पानी, वनको पैसाले ल्याए पानी हो। त्यहाँबाट अब बाटो घाटो त्यस्तो छ, पानी पर्दा
पानी खाएको पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न?
तिर्छौँ तिर्छौँ हजुर,
तिर्नुहुन्छ। पानी ल्याउँदाखेरि तपाईँले जनश्रमदान गर्नुभयो गर्नु भएन?
किन नगरेर 3 महिना जनसङ्ख्या तिर्छौँ, पैसा पनि तिर्छौँ।
जनश्रमदान गर्नु, अझै पैसा पनि तिर्नुहुन्छ। ल ठिक छ,
र हजुरहरू पनि।
धन्यवाद सर।
प्रत्यक्षले होइन, हामीले गाउँमा एउटा ऊ राखेको पानी खोल्नेलाई उसको लागि दिएको हो।
ल दर्शकबिन, म अझै यहाँ सोध्ने क्रममा गइरहेको छु। यहाँको समस्याको जवाब अहिले हाम्रो चाहिँ भावी उम्मेदवार जो आउनुभएको छ उहाँलाई फेरि म सोध्नेछु र यसै क्रममा हुनुहुन्छ। हजुर सुरुमा बताइदिनुहोस्,
धन्यवाद। मेरो नाम जितबहादुर घरती हो, नगरपालिका 1 सितलापुर। हाम्रो कमी कमजोरी भन्नु भने भस्मे छन्।
कमी कमजोरी बताइदिनुहोस्। तपाईँको कमी
अस्ति बासी जङ्गलमा भनेको छु मैले, भोट माग्ने बेला आउने, अघि पछि नदेखिने, तपाईँहरू पनि यस्तो नगर्नु होला। टाइम टाइममा पाखा डाँडा के कस्तो हेर्नु नै पर्छ। चुनावमा आयो, भोटमा आयो, देखिने। अब यो पनि हामीलाई पिर परिरहेछ। बाटो भयो भने पनि हेर्नु देख्नु भएको छ, पक्की नाली छैन, केही छैन, मोड कम छन्, पानीको दुःख छ।
बाटो अप्ठ्यारो भयो।
हाम्रो चाहिँ बाटो पक्की नाली चाहियो, होम पाइप चाहियो ठाउँ ठाउँमा। अब बाटो हामीलाई पक्की चाहियो, पिच चाहियो पुरा। त्यो अब हजुरहरूको आशा हामीले गरिरहेछौँ, अरूको सब हेर्नु। अब त्यहाँ त्यति भन्दै अब धेरै के कति भन्ने रातभरि
ल ठिक छ, ल धन्यवाद छ, धन्यवाद छ। बाजेले भन्ने दुईटै कुरा हजुरलाई भन्नुहोस्।
हवस्, मेरो जस्तो दाइले म पनि त्यस्तो आउनु मलाई पनि पिरा परिरहेको छ।
ए पीडा छ तपाईँसँग होइन?
एक दिन आउनुहुन्छ,
हजुर,
त्यस्तै पिर भन्।
एक दिन आउनुहुन्छ, जाँदा झलक झुलुक हरा होइन।
5 वर्ष हराउनुहुन्छ।
चित्र देखाए जस्तै हो, फिल्म देखाए जस्तै।
हजुर, फिल्म देखाएको त लातो लुतो गयो। हाम्रो भोलि दुःख पर्दाखेरि तपाईँहरू एउटा कुरो हो, पार्टीले घोचे होइन हो, कुरा यो पनि हो।
ल ल ठिक छ, धन्यवाद हजुरलाई। यसो रोक्नु त। यहाँको विद्यार्थीलाई एउटा विद्यार्थी कोही छ? विद्यार्थी आउनु त, विद्यार्थी एकजना कोही
त्यहाँ गएर काम गरिदिने जनताको गरिदियो भने पार्टीको
सर सर हजुरको शुभ नाम बताइदिएर समस्याहरू सुन्नु।
नमस्कार, मेरो नाम दुर्गाबहादुर नेपाली, लमाई 1 वार्ड नम्बर 1 शीतलापुरमा बस्छु। मैले फर्म गरेको लगभग 4 वर्ष पछि भयो। मैले कुनै सेवा सुविधा र अब राम्रोसँग वार्डबाट त पाएको छैन। मैले आफ्नै को उद्यमशील पशुपन्छी कृषि फर्म हो मेरो, फर्म खोलेको छु।
फर्म के को फर्म भर्नु भएको तपाईँले? फर्म खोल्नु भएको नि? हजुर,
तर यो बाटोघाटो नहुनाले साह्रै समस्या छ। यहाँको बुढाखारालाई लगेर पहिरो आयो भने आफै गाउँले गएर सफा गर्नुपर्छ, त्यो समस्या छ। योभन्दा पहिले नगरपालिकाबाट मैले फोन गरेको थिएँ, जेसिबी त आयो तर त्यो पहिरो हटाउन आएन। मान्छेहरू लगाएर हाम्रो यो के भूपबहादुर नेपाली हुनुहुन्छ, उहाँ पनि अब किराना पसल गर्नुहुन्छ।
यही गाउँबाट गर्नु।
उहाँहरूले मान्छे लगाएर फोन गरेर भनेपछि उहाँहरूले मान्छे लगाएर सफा गराउनु भयो। त्यो तहको नहोस्। अहिले हाम्रो भोट माग्दाखेरि अब चिल्ला चाप्ला कुरा गर्ने, तर यहाँ काम कुरोमा कुनै काम नगर्ने हो। यस्तो पार्टीलाई अब हामीले निष्कासन गर्दै जानेछौँ। हामीले अब नयाँ आउने पिँढीलाई अब हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेरेर राम्रो छानेर हामीले अगाडि बढाउँछौँ।
पुरा मिठा
यो हाम्रो निष्कर्ष छ, सबैको चाहना पनि छ।
राप्रपा पार्टीले के भन्न चाहनुहुन्छ?
जनतालाई
यहाँका उम्मेदवार आउनुभएको छ,
राप्रपा पार्टीलाई राम्रो छ, यसमा सबैले अब मतदान गर्नुपर्छ भन्ने सबै मेरो सङ्कल्प छ।
तपाईँलाई लागिरहेको छ। अब देशमा राजा ल्याउनुपर्छ भन्ने के छ तपाईँहरूलाई?
राजा यस्तो छ, अब सबैको चाहना छ भने मेरो त भन्नु केही छैन।
अहिले चाहिँ 75 76 राजाहरू छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यिनी खाने घुसखोरीहरूलाई अब हटाउनै पर्छ भन्ने लाग्छ मलाई।
भनेपछि एउटा राजाले देश चल्छ, अब राम्रो हुन्छ भन्ने होइन? ल ठिक छ, धन्यवाद। अहिले बोल्नुहुन्छ? हजुर बोल्नुहुन्छ? ल तपाईँ बोल्नुहोस्। ल ल बुवा हजुर शुभ नाम बताएर भन्नुहोस्। ल
म शीतलापुरको मेघबहादुर सार्की।
हजुर, समस्या के छ?
अलिकति समस्या के छ भनेपछि यहाँ पुलिस चौकी राखिदिनु पर्यो।
पुलिस चौकी राख्नु पर्यो?
हजुर,
पुलिस चौकी राखेपछि तपाईँलाई यहाँ सुरक्षा मिल्छ कि के मिल्छ?
हामीलाई सुरक्षाका लागि पुलिस चौकी हामीलाई चाहियो, त्यो गरिदिनु।
स्वास्थ्य चौकी छ
अब अस्पताल,
तपाईँलाई? सबभन्दा पहिला त स्वास्थ्य चौकी चाहिने होला नि, शिक्षा चाहिने होला, पुलिस आएर हुन्छ र?
हजुर नै पुलिस हामीलाई चाहियो। यहाँको जाने वातावरणहरू यहाँ दुनियाँभरिका जाने कसैले पनि विश्वास गर्दैनन्, कसैले पनि काम गर्दैनन्। यहाँ जाने मनमानी छ।
भनेपछि मान्छेलाई तल लगाउनलाई पुलिस चाहियो यहाँ।
हजुर, पुलिस चौकी
ए ल ठिक छ, कानुनको चाहिँ तपाईँलाई अब रखवाला चाहियो एउटा होइन?
हजुर।
ठिक छ, ल ठिक छ तपाईँको। हुन्छ हुन्छ, यसो रोक्नुहोस् है। भाइ हो नि। ल हजुर, आफ्नो नाम बताएर गर्नुहोस्।
धन्यवाद। मेरो नाम चाहिँ रामबहादुर घरती, लमे नगरपालिका 1 शीतलापुरमा बस्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टी यो सितलापुर गाउँमा प्रवेश गर्नुभएको छ। हामी लगभग खुसी नै छौँ।
राप्रपा पार्टी योभन्दा पहिला आएको थिएन यहाँ?
होइन, मलाई के लाग्छ भनेपछि योभन्दा 2014 सालमा चुनावमा म सायद घरमै थिएँ। त्यति बेला राप्रपा आएको थियो। त्यति बेला एउटा सायद सम्भवतः चौधरी दिदी हुनुहुन्थ्यो होला, उपमेयरमा मेयरमा हुनुहुन्थ्यो सम्भवतः है। उहाँलाई मैले के शब्द एउटा प्रश्न तेर्सा भने उहाँको अगाडि, अनि तेर्सा भनेपछि तपाईँको 5 वर्षभित्र तपाईँले जितिसकेपछि नजितेपछि यो गाउँमा फर्केर आउनुहुन्छ कि हुँदैन, यति मात्र सोधेँ। तपाईँले चिप्ला कुरा त सबैले गर्छन्, तपाईँ मात्र नभएर सबै पार्टीले गर्छन् होइन। तर यस्ता चिप्ला कुरा गरेपछि जितिसकेर नजितिसकेपछि यहाँ शीतलापुरमा फर्केर आउनुहुन्छ कि नै, मैले यो क्वेसन गरेको थिएँ। तपाईँ ढुक्क आउनुहोस्, सायद उहाँ मात्रै नभएर दुई चारजना व्यक्तिहरूले पनि भन्नुभएको थियो कि के के समस्या पर्छ, हामीले सके जति गर्छौँ, नसकेपछि नजितेपछि त हाम्रो के लाग्छ र होइन, जितिसकेपछि हामीले तपाईँहरूले के आवश्यकता परिरहेको छ सके जति गर्छौँ भन्नुभएको थियो है। सम्भवतः 4 वर्ष 5 वर्ष बितिसक्यो भनौँ न, 2-4 दिनै बाँकी छ। तर पनि अहिलेसम्म राप्रपा पार्टीबाट एउटा गाउँमा आएर गाउँमा आइसकेपछि दुई चारजना बसेर यहाँको समस्याहरू के के छन् औलन चाहिँ भएको छैन कि अहिलेसम्म आउनु भएको छैन, त्यो चाहिँ दुःख लाग्यो। अब पहिलो कुरा हाम्रो राप्रपा पार्टी हार्नु के कारण हो त, त्यो सम्झिनुहोस् न। तपाईँको 5 वर्ष पहिले त्यही भन्नुभएको थियो, अहिले आएर चाहिँ राप्रपा पार्टी एउटा पनि मुहार देखाएको छैन। अब तपाईँको चुनाव आयो, बल्ल आउनु भएको छ, केही उपलब्धि भयो त? हामीले भोट हाल्छौँ यसो गरेर हाल्दैनौँ नि त।
धन्यवाद सर।
तपाईँहरू आउनुहोस्, बिचको समस्या नसकेपछि समन्वय गर्नुहोस्, वडामा जानुपर्ने कि लमाई नगरपालिकामा जाने हो कि यहाँबाट जनता उठाएर जानुपर्ने। एक नम्बर वडामा त होला नि त राप्रपाका मान्छेहरू, अरूबाट नभए पनि हो कि होइन? त्यो गर्न सकिन्छ के, पहल त गर्न सकिन्छ नि, बजेट हाल्न नसके पनि बन्यो, बजेट विनियोजन त गर्न सकिन्छ नि, नगरपालिकाबाट ल्याउन सकिन्छ नि। त्यो चाहिँ एक नम्बर वडामा भएका राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको मान्छेहरूले चाहिँ गर्नु भएन क्या। यो चाहिँ धेरै दुःख लाग्दो कुरा हो।
तपाईँहरूले यहाँ चाहिएको खास के छ यहाँ गाउँमा?
तपाईँले देखिरहनु भएको छ बाटोको हेर्नुहोस् कति प्रब्लम छ। तपाईँको दिनमा 1 घन्टा मात्रै पानी आउँछ, नुहाउनु धुवाउन 1 घन्टा तल जानुपर्छ। खाने यहाँ हम्मे हम्मे छ पानीको, तपाईँले देखिरहनु भएको छ। तल र यहाँ माथिमा धेरै डिफ्रेन्स छ। लाइन पनि लगभग भर्खर भर्खर आयो, त्यही पनि बिच बिचमा बिग्रिरहेको छ होइन। तपाईँको स्कुलको कुरा गर्नु छ भने यहाँ 5 मात्रै छ, 6 देखि पढ्नु जानुपर्ने तलै नै हो। तपाईँहरूको विद्यार्थीमा बर्खामा यहाँबाट हिँडेर जानुपर्छ। बस हाल्ने त पैसा भएको मान्छे त तल बस हाल्छन्, तर यहाँबाट हिँड्ने मान्छेलाई चाहिँ भालुले आक्रमण गर्ला, बाघले आक्रमण गर्ला, तिनीहरूको परवाह नगरेर आफ्नो शिक्षा पाउनको लागि तल पुग्नुपर्छ। तिनीहरूलाई मध्यनजर कसैले गरेको छैन अहिलेसम्म। यत्रो एरिया छ तपाईँको 5 देखि माथि कसैले पहल गरेको छैन। त्यही भएर तपाईँहरू यस्तो सबैले चिफ्रा कुरा गर्नुहुन्छ है। जहाँसम्म लाग्छ म कुनै पार्टीको सदस्य कार्ड नलिएको व्यक्ति हो म, हो कि होइन? मैले जुनै पार्टी आए पनि सबैले यसरी भन्ने गर्छु। हिजो माओवादी आएको थियो, माओवादीले पनि भने काङ्ग्रेसलाई सम्भव त म भेट्नु पाएन, म काङ्ग्रेसले पनि भन्नेवाला थिएँ, एमाले पनि त्यस्तै भयो। सबैले यस्तै क्वेसनहरू तेर्साइरहेको छु। तपाईँहरूले पनि अहिले 2079 को चुनावमा आउनुभयो, अब एकैचोटि 5 वर्षपछि 2084 सालमा आएर फेरि यही तेर्साउनु भयो भने अबदेखि नतेर्साउनु होला। 5 वर्षभित्र लुकेर बसेर चुनावको आएको बेला मुसुक्क पार्नु चाहिँ नआउनु होला प्लिज, हो कि होइन? तपाईँहरूले पनि एकचोटि थाहा पाउनु पऱ्यो नि त। कमसेकम तपाईँहरू नजिते
पोख्न पाइयो।
पनि यहाँको के छ समस्याहरू समन्वय गर्न सकिन्छ, नगरपालिकाहरू के के ल्याउनु पर्ने हो समन्वय त गर्न सकिन्छ नि पक्कै। अर्कोचोटि आस्था लाग्छ, जो वडाध्यक्षमा हुनुहुन्छ, जो मेयर पदको लागि आउनुभएको छ, उहाँहरूले थोरै पहल गऱ्यो भने आश चाहिँ देखिन्छ। अब तपाईँहरूले हामीले मेयरले एकपटक पनि देखाएको छैन होला सायद, मैले चाहिँ देखाएको छैन है, सायद गाउँको मान्छेले देख्नु भएको छ होला।
अब अहिले अब हुनेवाला भावी मेयर यहाँ हुनुहुन्छ, सर हुनुहुन्छ होइन।
हजुर
अब यो त चुनाव जितिसके मात्रै हुने कुरा हो, फेरि पनि उहाँलाई अब थुप्रै मेहनत गरेर यहाँ आइसक्नु भएको छ तपाईँहरूको सामने आफ्नो समस्या सुन्नको लागि हामीले बोलाएर आउनु भएको।
एकदम एकदम, हजुर हजुर हजुर।
सायद कुनै पार्टी पनि सायद यसरी आएको छैन होला, यसो ल्याएर आएको छ, मिडिया लिएर आएको छ, आएन नि होइन।
मिडियाले चाहिँ आएको छैन अहिलेसम्म। हजुर हजुर
यहाँहरूले बनाउँछ यो रेकर्डको लागि, भोलि आफ्नो प्रतिबद्धता जाहेर गर्नको लागि भोलिको दिनमा हामी त्यसो गरेर भागेछौँ भने तपाईँहरू हुनुहुन्छ साँच्ची भनेर हामी आछौँ आज होइन।
हजुर
यसको लागि अब तपाईँले विश्वास गरेन भने तपाईँ आफ्नो हातको कुरा र हामी फेरि अब पार्टी प्रचार गर्न आएको होइन, बस यहाँले बस समस्या बुझ्नको लागि तपाईँ आइदिनु पऱ्यो भनेर हामी आएका छौँ है।
एकदम हजुर हजुर एकदम।
तपाईँको समस्या राख्नुभयो तपाईँले होइन। अब तपाईँको यहाँ स्वास्थ्य के छ, स्वास्थ्यको बारेमा?
स्वास्थ्यको बारेमा चाहिँ तपाईँ देखिरहनु भएको छ। अब यो गाउँमा चाहिँ तपाईँको स्वास्थ्य चौकी भन्ने चाहिँ केही नै छैन होइन। नगर स्वास्थ्य भन्ने एउटा नगरपालिकाले दिएको छ। लगभग यहाँबाट तपाईँको देख्नु भएको बाटोमा लगभग 45 मिनट 1 घन्टा लाग्छ यहाँबाट जानको लागि ट्याब्लेट लिनलाई।
बसन्तपुर
स्टक राखेपछि हो, स्टक राखेपछि कति बेला एक्सपायर हुन्छ थाहा हुँदैन हाम्रो गाउँको नजानेको व्यक्तिहरूलाई। मेरै बुवाहरू हुनुहुन्छ एक क्लास नपढेको, औँठा छाप होला, मेरै दाइहरू हुनुहुन्छ कुनै, उहाँहरूले कसरी डेट एक्सपायर थाहा पाउने? त्यही भएर तपाईँको 1 घन्टा हिँड्नुपर्छ, पेट दुख्यो, टाउको दुख्यो, औषधि लिनको लागि भए पनि धेरै समस्या छ। त्यही भएर अब तपाईँहरूले सायद हामीले भनिराख्नु पर्दैन यस्ता कुराहरूलाई। तपाईँहरूले तल क्षेत्र यहाँ क्षेत्र तपाईँको कम्पेयर गरेपछि थाहा भइहाल्नुहुन्छ होइन। त्यही भएर अब स्वास्थ्य क्षेत्रमा समग्रमा हेऱ्यो भनेपछि तपाईँको बाटो छ र अलि सहज भएको, तपाईँको बर्खामा चाहिँ झोलङ्गामा बोकेर लानुपर्छ तल, बर्खामा बाटो नचल्ने भएको कारणले यस्तो समस्या छ। यिनीहरूले मध्यनजर गरेर होइन, नजिते पनि यहाँको बासिन्दासँग सहकार्य गरेर कसरी हुन्छ, राहत मिलेपछि तपाईँको यो पालि नजिते अर्कोचोटि पक्कै जितिन्छ नि त, हो कि?
मतलब यहाँको आवाजहरू सुनिदिनु पऱ्यो उहाँहरूले,
हजुर हजुर हजुर। यदि तपाईँहरूले यस्तै सुन्नुभयो भनेपछि तपाईँको म मात्र नभएर, म अहिले युवा, म एक्लै बोलिरहेको छु, तपाईँले त्यही पनि खोज्नु पऱ्यो र, हो कि होइन? म जस्तै 10वटा युवा जन्मिन्छन् कि यो गाउँबाट, तपाईँले यति पहल गर्नुभयो भने।
खोज्नु पऱ्यो।
तर तपाईँहरूले अर्कोचोटि आएर 84 सालमा आएर यस्तै चिल्ला मात्रै कुरा गर्ने, पत्रकार मात्रै लिएर आउने होइन, रेकर्ड मात्रै गरेर राख्ने, तर यहाँहरूसँग त हामी बोल्न सक्दैनौँ नि त नगरपालिकामा गएर यहाँको घर कहाँ हो, तर यहाँहरूसँग त्यही त उहाँहरूसँग एकदम एकदम।
उहाँहरूलाई हामी ल्याउँछौँ, उहाँहरूलाई हामी ल्याउँछौँ र तपाईँहरू पनि सम्पर्क रहनु पऱ्यो होइन।
त्यही भएर अब हामीले यहीँ आए मात्रै, एक गाउँमा आए मात्रै हो तपाईँहरूसँग वार्तालाप गर्ने, त्यहाँ गएपछि त सायद उहाँको पनि एकदम चिन्दा पनि चिन्नु न, मैले पनि सायद नचिन्न सक्छु होला, हो कि?
तपाईँलाई चिन्दा पनि चिन्नुहुन्न होला।
नजितेपछि त त्यस्तो हुँदैन नि त भेटघाट।
भेटघाट हुँदैन।
त्यही भएर यस्ता कुराहरूलाई मध्यनजर गर्नुभयो भनेपछि म जस्ता 10 युवा नै 20 युवा तपाईँको लागि जिताउन भनेर हामी लाग्दछौँ एकदम पक्कै पनि। मैले पनि कोसिस गर्छु यदि यस्ता कुराहरूलाई तपाईँहरूले ध्यानमा राखेर मध्यनजर गर्नुहुन्छ भनेपछि है।
ल ठिक छ, धन्यवाद छ भाइलाई होइन। दर्शक तपाईँले यहाँको स्थानीय वासीहरूको आवाज सुन्नुभयो, यहाँको समस्याहरू बुझ्नुभयो र अब यस समस्याको समाधानको लागि हामी चाहिँ यो यसपटकको उम्मेदवार जितिसकेपछि यस गाउँलाई परिवर्तन गर्छौँ भनेर चाहिँ आउनुभएको उम्मेदवारसँग म चाहिँ कुरा गर्न गइरहेको छु। र सर हजुरले सुनिसक्नुभयो समस्याहरू होइन, सायद तपाईँलाई अब मन पनि छोयो होला होइन। अब यहाँ तपाईँ आफै स्वयं बाटोमा आज गाडी लिएर आउनुभएको छ होइन, बडो मुस्किल आउनुभएको होला होइन। अब के छ तपाईँको चाहिँ उहाँको विचारहरूलाई, उहाँको मागहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
भाइले भनेको कुरो एकदम जायज कुरो हो। हावाले भन्नुभयो कि जस्तै हामीहरूको यो राप्रपा देखिएन, देखिया छैन, अहिले चुनावमा मात्रै देखिया छ भन्ने कुरो एकदम जायज कुरो पनि हो। हामीहरूको सानो पार्टी थियो, हामीले उमेर यो राप्रपाको उम्मेदवार मेनमा भन्छ मेजर पदमा जस्तै मेयरमा दिन नसक्ने अवस्था थियो।
त्यही भएरले हामीहरू सानो पार्टी भन्नाले सानो पार्टी थियो, अरू ठुल्ठुला धनाढ्य पार्टी थिए। हामीले दिन नसक्ने को आधारमा हामीले यहाँ आउन पनि सकेको होइन। किन भनेपछि जसको हातमा दारू पुण्य हुन्छ उसैले चलाउने हो। हामी बाहिर कराएर पनि गाउँले मान्छे, गाउँले जनता त कराए होलान् जितेका पार्टीहरूसँग, तर उहाँहरूको कुरो सुन्दैन पनि। अब हामीहरूलाई पनि हामीहरू जो त्यसमा अग्रसरमा जान सकेनौँ, जनताले जान दिएन अथवा हामीले उम्मेदवार दिन सकेनौँ। उतिखेर न्यून एकदम सानो पार्टी भावनाले हामीहरूले यतातिर आएर यो गर्नु भएन ऊ गर्नु भएन भन्ने कुरो भाइको कुरो एकदम जायज कुरो हो। अब हामीहरू देशभरि जागेको छ। अब राप्रपा पार्टी, राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी, अब हामीले अब यहाँको विकासको लागि हामीले जमर्को गरेका छौँ। अब हामीहरूलाई यहाँ जति जनताहरूले भन्नुभयो खानेपानीको समस्या देखेँ मैले, पहिलो कुरो सबभन्दा खानेपानीको समस्या देखेँ। र यो हामीलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो गाउँले यो जति छ टोलहरूले हामीहरूलाई भोट दिएर जिताउनुहोस्। त्यसपछि अब जितेपछि आन्दोलन भन्ने कुरो आयो, हामीलाई जिताउनुहोस्। तपाईँको यो ठाउँमा एक महिनाभित्र हामी जसरी भए पनि एकपालि तपाईँहरूसँग भेट गर्न आउनेछौँ, फेरि आउनेछौँ। र अर्को रह्यो एकजना यहाँको जनताले भन्नुभयो पुलिस चौकीको कुरो गर्नुभयो, एकदम जायज कुरो हो। यस्तो यस्तो ठाउँमा यत्रो जनता भएको ठाउँमा एउटा चौकी छैन, यो चौकीको व्यवस्था हामीले गर्छौँ। र बाटोघाटो अहिले म आउँदैछु, हेरेँ मैले बाटो एकदम दयनीय अवस्था छ, कस्तो पीडा छ, कस्तो पीडा छ यहाँ। र अब हामीहरूलाई अब अरू पार्टीहरूले जितेर माथि गयो भनेपछि हाम्रो केही लाग्ने पनि छैन, केही लाग्दैन। तर पहल गर्न जारी गर्नेछौँ हामीले, यो जनताले साथ दिनुपर्छ। अहिले हामीले नसके पनि अर्को वक्तमा अगाडि बढ्नेछौँ। र हामीहरूका मूल एजेन्डा भनेका खानेपानीको भनिहाले, अब स्वास्थ्यको लागि हामीले सम्पूर्ण जनताहरूको स्वास्थ्य बिमा निःशुल्क गरिदिनेछौँ भन्ने हाम्रो पत्र छ, हामीहरूको योजना छ।
शिक्षा सम्बन्धी के छ? शिक्षालाई
शिक्षा सम्बन्धी हामीहरूको 12 क्लाससम्म फ्री गराउने, 12 क्लाससम्म यो भन्नु होला, फेरि हामीले बोर्डिङमा पढ्छौँ भन्नु होला। हाम्रो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई, हाम्रो सरकारले चलाउने विद्यार्थीहरूलाई 12 क्लाससम्म हामीले फ्री गराउनेछौँ। र अर्को कुरो स्वास्थ्यको लागि भइगयो, स्वास्थ्यको लागि त्यो पनि भइगयो। र अब हामीहरूको यो हाम्रा राजनेताहरूले हामीहरूलाई भ्रष्टाचार गर्ने, जस्तै हाम्रो लमही नगरपालिकामा यो नगरपालिकाभित्र भ्रष्टाचार मुक्त हामी पालिका बनाउनेछौँ। कहिलेर भ्रष्टाचार गर्न दिने पनि छैनौँ र गर्ने पनि छैनौँ। र गर्नेले हामीले भ्रष्टाचार गर्नु भनेकै आमाको रगत खानु भन्ने कुरो हाम्रो राजनेताले बोलिसक्नु भएको छ। हामी मन्दिरमा गएर कसम खाएर उठेका छौँ। अब अरू जस्तो अहिले 46 वर्ष अरे 32 वर्षसम्म उहाँहरूले हरेक किसिमका उहाँहरू माग लिएर जानुभयो होला उहाँहरू, होइन? अहिले 32 वर्ष भयो, 32 वर्ष भयो तपाईँहरूले कुनै पनि कस्तो मान्नुभयो, फेरि पनि आउनु भएको छ, उहाँहरू तपाईँहरूलाई ढाँट्नलाई आउनु भएको छ। त्यसमा सजग रहनुहोस्। एकपालिलाई हामीहरूको यो पार्टी अब उदाउँदो पार्टी छ। अब हामीहरूको एउटा कसैको घरमा पनि एउटा अभिभावकको जरुरी पर्छ। अभिभावक बिनाको घर चल्दै चल्दैन। एउटा मौरीको घरमा पनि एउटा रानीलाई मारिदिनुहोस्, त्यो मौरी बौलाउँछ। त्यस्तै हाम्रो यो नेताहरूले फुटालेर यो संहिता ल्याएर घर घरमा फोरेर मान्छेहरूलाई घरको अस्तित्व मेटिसके। त्यही कारणले हामीहरू हिन्दू राष्ट्र, हाम्रो धर्म संस्कृति, आफ्नो परम्परालाई जोगाउने पार्टी हो हामीलाई। अब तपाईँहरू बुढापाका हुनुहुन्छ, आफ्नो संस्कारमा चल्नु भएको छ, त्यो संस्कार मेट्दै गए। तपाईँको एउटा छोरीलाई एकतिर तानिएको छ, एउटाले एकतिर, छोराले एकतिर तानिएको छ, तपाईँको घरको थलो मलो बनाइदिए, थिलो फिलो बनाइदिए। त्यही कारणले हामीहरूको यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले हाम्रो हिन्दू राष्ट्रलाई जगेर्ना गरेर हामीहरूको तपाईँहरूको समस्या, तपाईँहरूको समस्याको समाधान हामीले यो तपाईँहरूलाई सोचेका जस्तै काम कुराहरू सबै हामीले उही केपीले घर घरमा तेलका पाइप बिछाइदिन्छु भनेर भनेको हामीले आकाशबाट तारा खसाल्छौँ भन्दैनौँ। हामीले पहिलो पानीको व्यवस्था रहेछ यहाँ सबभन्दा मैले देखाएको पानी, बाटो र एउटा स्वास्थ्य भन्नाले स्वास्थ्य चौकी र सुरक्षा चौकी, यो पहिलो योजनामा पर्नेछन्।
सुरक्षा, स्वास्थ्य
हामीहरूले जितेर हामीलाई पठाउनु भयो, सबैले साथ दिनुभयो भनेपछि हामीले यो अवश्य गर्नेछौँ। अब भाइले भने हो, उहाँको भाइको भनेको एकदम दर्दनाक कुरो हो त्यो, हामीले त्यसलाई मनन गर्नेछौँ। र यहाँ गाउँलेले भन्नु होला हामीले धेरै भाषण गर्दैनौँ।
धेरै भाषण गर्दैनौँ, यो गर्छौँ वो गर्छौँ भन्दैनौँ, तर अब आएको बजेटलाई हामीले भ्रष्टाचार गर्न दिने छैनौँ। हामीले भ्रष्टाचार मुक्त नगरपालिका बनाउनेछौँ र तपाईँहरूको यो क्षेत्रमा परेको बजेटलाई सदुपयोग गर्नेछौँ। तपाईँहरूले तपाईँको गाउँको निर्णय अनुसार, तपाईँको भेला अनुसार, तपाईँहरूको गण्यमान्यले गरेको सामूहिक कुरामा हामीले विकास गर्नेछौँ भन्नुहोला। एक्लै एक्लै एउटाले पैसा दिएर एउटाले गर्ने त्यो वातावरण बन्ने छैन। तपाईँहरूको यहाँ समाज बन्नेछ, एउटा टोल समिति बन्नेछ। त्यो टोल समितिले के गर्छ भन्ने निर्णय गर्नेछ। त्यो टोल समितिलाई हामीले पूर्ण सहयोग गर्नेछौँ। माथिबाट आएको बजेटलाई हामीले पूर्ण पालना गर्नेछौँ भन्ने बाचा राख्दै मैले मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्र।
दर्शकबिन, यसै गरी म यहाँ वडा अध्यक्षज्यूलाई गर्न गएको छु, उपमेयर गर्छु तपाईँलाई। एक नम्बरकै वडा अध्यक्षज्यू हुनुहुन्छ, हामी चाहिँ एक नम्बर वडामा छौँ र उहाँको वडा अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो समस्या देखिसक्नु भएको बेला आफ्नो वडामा उहाँले चाहिँ आफ्नो के छ त लक्ष्य र के छ त आफ्नो विचारहरू यो चाहिँ चुनाव जितिसकेपछि।
हजुर।
सर, अब वडा अध्यक्षज्यू तपाईँ चाहिँ भावी वडा अध्यक्ष भनौँ होइन, तपाईँहरूलाई के लाग्छ, चुनाव जित्छु भन्ने लाग्छ तपाईँलाई?
हो, अब अहिले भर्खरै हामीले सुस्त सुस्त अगाडि बढ्दैछौँ होइन।
बाइचान्स जितेपछि तपाईँले के गर्ने विचार छ?
अब जितेपछि अब हाम्रो पावर लागेपछि हाम्रो यो बाटोको समस्या, यो बाटो चाहिँ हामीले राम्रो बनाउँछौँ। अनि शिक्षाको हकमा 12 क्लाससम्म निःशुल्क शिक्षा गर्नेछौँ। अनि जस्तै
ठिक छ, यो त्यो शिक्षाको कुरा छोड्नुहोस्। अहिले तपाईँ यहीँ वडावासी व्यक्ति हुनुहुन्छ, तपाईँ यहाँ डाँडामा कतिपटक आउनु जाने गर्नुहुन्छ?
म त आउने जाने गरिरहन्छु, आउने जाने गरिरहन्छु, तर यहाँको समस्या मैले देखाएको छु।
बाटोको हालत देख्नु भएको छ तपाईँले?
तर देखेर पनि अब हाम्रो केही पावर छैन, हामी अब त्यसमा
तपाईँले सम्बन्धित ठाउँमा त्यो समस्या पुऱ्याउन सक्नुहुन्थ्यो नि,
पुऱ्याएको हो, तर हाम्रो सुनवाई हुँदैन, सुनवाई नै भएन।
सुनै भएन होइन? भनेपछि यहाँ पैसा र पावर चाहियो।
पैसा र पावर अब पार्टी नै त्यसै छ, यहाँ पार्टी नै पावरवाला, अब माओवादी एमाले, अब यिनीहरूले हाम्रो कुरा सुन्ने भएन। हाम्रो त म त एउटा वडामा म सिंहो एउटा मात्रै हो राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भनेको, रखवाला एउटा मात्रै, 1 नम्बर वडामा म एउटा मात्रै अहिलेसम्म गएको 5 वर्षसम्म।
तपाईँ एउटा पार्टीको रखवाला हुनुहुन्छ अहिलेसम्म मात्रै हुनुहुन्छ।
र अहिले केही बढ्नु भएको छ, हाम्रो महिला यहाँ शकुन्तला बहिनी आउनुभयो, हाम्रो भाइ चाहिँ हिमाल ओली भएर साथ दिएर यहाँसम्म छु। अब जितेपछि चाहिँ नि बाटो, स्वास्थ्य, शिक्षा र हाम्रा वृद्धहरूलाई औषधि उपचार गर्ने अब हामीले गर्छौँ।
अब यहाँको समस्या त जो देखे बमोजिम
जति देखे बमोजिम अब यहाँको जनताले जित पुऱ्यायो भने समस्या समाधान गर्नमा तत्पर हामी त कसम खाएर लागेका छौँ, हामी कसम खाएर भ्रष्टाचार गर्ने छैनौँ।
त भ्रष्टाचार गर्दैन भन्ने मान्छेले पनि अक्सर भ्रष्टाचार गर्ने र धोका दिन्न भन्ने मान्छेले धोका दिने गरिरहेछन् होइन?
त्यही हो नै हाम्रो पार्टीमा हाम्रो लिडरले सिकाएको पाठ, हाम्रो लिडरले दिएको कसम हामी आत्मसात गरेर हामीले चाहिँ त्यो काम गर्नेछौँ।
भनेपछि छातीमा हात राखेर कसम खानु भएको छ।
छातीमा हात राखेर देवी भगवतीको कसम खाएका छौँ हामीले। त्यही हो।
ल ठिक छ। दर्शकबिन, यहाँ वडा अध्यक्षज्यूले पनि आफ्नो बाचा गर्नेछु भनेर एउटा कसम खानुभएको छ। र यसै गरी म हाम्रो उपमेयर पदमा उठ्नु भएको छ हाम्रो म्याडम हुनुहुन्छ।
हजुर,
म्याडमको के छ भनाइ, परिचय दिइसक्नु भएको छ होइन?
अब यहाँ हजुर मैले परिचय दिइसकेको छु। अब यहाँ वडावासीहरूले यहाँ भाइहरूले भन्नुभयो, दिदीबहिनीहरू त अब खासै भेला हुनुभएको छैन है।
हजुर,
अब आज अब समय त्यस्तै भयो कि के भयो, बाइचान्स आउनु भएको छैन। अब हामीले अब यहाँ मेन त हामीले अब यहाँ सबैभन्दा समस्या खानेपानीको देख्यौँ। अनि अब त्यो खाने अब हामी योभन्दा पहिला चुनावमा त आयौँ, आएको हो नआएको होइन, आयौँ, आएर फेरि अब बिचमा अब आउन सकेन बाइचान्स होइन, उहाँहरूले राख्नुभयो त्यो यस्तो अब यस्तो म चाहिँ म मात्रै एक व्यक्तिगत आउने कुरो भएन, म चाहिँ अलिकति आफ्नो उसले गर्दाखेरि म बिमारी हुनाले पनि म आउन सकेन।
बिचमा तपाईँ किन आउनु सक्नु भएन? तपाईँ आउनुपर्ने यति बेला बिरामी हुनुहुन्छ तपाईँ होइन?
हजुर, म त्यो हुनाले पनि आउन सकेन। अब यहाँ चाहिँ अब यहाँ लगभग प्रायः मैले चिन्छु, यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई चिन्छु, नचिनेको होइन, यो मेरै वाडा हुनाले मैले चिन्छु। त्यो हुनाले अब उहाँहरूले राखेको समस्यालाई हामीले समाधान गर्नेछौँ। अब यदि हामीले जिते पनि हारे पनि हामी यहाँ आउनेछौँ। अब किनभने उहाँहरूले दुःख देखाउनु भयो, उहाँहरूको हामीले त्यो चाहिँ बुझ्नेछौँ कि समस्या बुझ्नेछौँ हामीले।
समस्या बुझ्नुहुनेछ। ठिक छ, धन्यवाद। अब यो साँझ पर्ने बेला भइसकेको छ, तपाईँले देखिसक्नु भएको छ यहाँको समस्याहरू थुप्रै छन् र यहाँ अहिले यो देशको चिन्ता छ सबैभन्दा, र यहाँ सबैको भनाइ यही छ कि यसपटक कुनै पार्टीले होइन, कुनै नेताले होइन, जनताले जितोस् र देशले जितोस् भन्ने सबैको चाहना रहेको छ। र यो चाहनालाई यथार्थमा उतार्नको लागि आज राप्रपाको टिम पुरै यहाँ आउनुभएको छ। यहाँहरूको चाहिँ चुनाव जितिसकेपछि या हारिसकेपछि पनि यहाँहरूसँग फेरि हामी भेटघाट गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्।